सुझाव र सल्लाह निर्देश गर्नुभएको छ। यही असार 16 गते चाहिँ हाम्रो यो दुमलिङको यो झोलुङ्गे पुलको चाहिँ हाम्रो उद्घाटन हुनेछ। त्यसो तपाईँलाई मन दुखाए तापनि म श्रम लिडरको तर्फबाट माफी चाहन्छौँ र तपाईँ आउनुहोला। फेरि पनि तपाईँलाई धेरै धन्यवाद, सम्मान, स्यालुट छ होइन।
ल, रुनु पो थाल्नुभयो, किन रुनुभयो रवि सर? ल एक
अब मेरो पनि अब करिब करिब काम सक्यो होइन। अब मेरो यता राङथलमा एउटा पुल छ, अनि माथि मुल्ला।
त्यो उतापट्टि हामी त्यो वाटो छ, त्यो वाटोपट्टि पुरा गड्डा छ, त्यो गड्डा पुर्छौँ, त्यो डाँडा भत्काएर बाटो पनि बनाउँछौँ, त्यो ढुङ्गा उब्रेछ, ढुङ्गाको गाह्रो पनि लाउँछौँ र पारिपट्टि पनि हामी त्यो उ भएपछि चौतारा हालिहाल्छौँ।
दर्शक महानुभाव शुभ बिहानी, गुड मर्निङ। दुमलिङ चौरा हाम्रो श्रमदान क्याम्पबाट।
चौताराको दुइटै सामान आएको छ, चौतारा लाउँछौँ है। र वारिपट्टिको साथीहरू हुनुहुन्छ, हाम्रो बिएस सरको त हुनुहुन्छ नि, बिएस सर तपाईँको काम चाहिँ चालु हुन्छ, त्यो प्लास्टर हुन्छ अनि बाटो बनाइ जान्छ। बाटो र त्यो सिमेन्ट थुपारेको छ नि, चटक्कै त्यहाँनिर हुन्छ, त्यो गिटी सिटी थुपारिन्छ, भयो भने त्यो यता उब्रेको ढुङ्गा त्यहाँ सोइलिङ गरेर गाह्रो साह्रो हालेर मजाको बनाइन्छ है बाटो, त्यो छ काम। अनि हाम्रो विज्ञान दाजु, हाम्रो अग्रज दाजु 63 वर्षको हाम्रो दाइ, हाम्रो चाहिँ त्यो जाली टिम छ, दुईजना जेन्जीका छ, दुईजना जेन्जी, म भयो, शिव नम्री सर तपाईँ, अनि अर्को एकजना को दाजु कता हुनुहुन्छ पहाडी हाम्रो दाइ, हिजो बुन्ने दाजु हजुर पनि है त्यहाँ जालीमा हामी हुन्छौँ त्यो। अनि अर्को कुरा खालि भन्नु, जबसम्म अब राइट फ्ल्याङ्कको पनि जाली लाग्दैन तबसम्म त्यहाँनिर नआउनु है, नआउनु। जुन दिन त्यो जाली दुईपट्टि नै पुलको लागिसक्छ त्यहाँनिर 100मा 99% सेफ हुन्छ। त्यो भएर तपाईँहरू नआउनु भर्सक त्यो काम आउनु पऱ्यो भने भन्नु, अनि बरु तपाईँले यस्तो डोरी सोरी बाँध्छौँ, सबै सेफ्टी हार्नेस छैन, त्यो इम्प्रोभाइज हार्नेस लगाएर पनि तपाईँलाई वारिपारी गरौँला, तर त्यहाँ भिड नगरिदिनु। त्यो भिड गरिदियो भने त्यहाँनिर जाली लाउने हाम्रो विज्ञान दाईको टिम, हाम्रो टिम फेरि त्यहाँ फेरि हुन्छ, डिले हुन्छ। त्यो भएर तपाईँहरू जसको काम छ त्यही मात्रै पुलमाथि आउनु। त्यो पुलको दुइटै जाली लगाइसकेपछि तपाईँले कुद्नुहोस्, उफ्रिनुहोस्, लडी बढी खेल्नुहोस्, म केही भन्दिनँ, तर जबसम्म जाली साइडको जाली लाग्दैन तबसम्म तपाईँ त्यता चाहिँ नआइदिनु होला भनेर अनुरोध गर्छु म है। अनि मैले कामको भनिहालेँ, पारिपट्टि हाम्रो राजकुमार दाजुको टिमले त्यो बाटो बनाउँछ, उतापट्टि पुर्छ, अन्तखेरि त्यहाँ त सरसफाइ गर्नुपर्छ, त्यहाँ एक दुईवटा हाँगा बिगा पनि काट्नु छ, त्यो गर्नुपर्ने छ। र यतापट्टि बिएसहरूको टोली यतातिर त्यो वाल फिनिस गर्नुपर्ने छ, अन्तखेरि बाटो बनाउनु पर्ने छ। अनि जोइता टिमले नै फेरि त्यहाँको अब यो सामान पनि भोलि लानुपर्छ हामीले। यो उतो घरको पछाडि लागेको चाहिँ हाम्रो दुईपट्टि चौतारा हो। चौतारा हामीले दाहिने बायाँ संरचना गर्दैनौँ, त्यो पुलमाथि बनेको बेस ढलाइ गरेको त्यही माथि चिटिक्क बनाउँछौँ हामी। अनि त्यो बनाउने पनि तपाईँहरूकै जिम्मेवारी बन्छ। कलर आउँदैछ, टिनहरू सफा छ, त्यो टाकटुक बनाउनुपर्छ। त्यो छ मेरो तपाईँहरूलाई काम। र यहाँ बस्नुहुने म दुई तिनजना अब राख्छु। यहाँ क्याम्पमा हाम्रो सरसफाइ भएन, किचन टिम पनि अलिकति सरसफाइ गर्नुपर्छ। त्यो खाना काटकुट गर्दै पकाउने मात्रै होइन, किचनमा दुई तिनजना हुनुहुन्छ, त्यो सरसफाइ चाहिँ हुनुपर्छ। तपाईँहरू वरिपरि हेर्नु त हाम्रो कति ऊ छ, अलिकति मैला छ नि होइन, सरसफाइ गर्नुपर्छ हामीले। सरसफाइ भएन भने अलिकति बिरामी हुन्छ, हैजा फैलिन्छ, सरसफाइ गर्नुपर्छ। तर हाम्रो चाहिँ त्यो लुगा लगाएको यस्तो मैला छ, तर भित्र चाहिँ हामी सफा छौँ। के गर्छौँ? त्यो श्रमदानमा मैला लुगा त लाउँदा के हुन्छ, तर भित्र सफा, मन सफा हुनुपर्छ, दिमाग सफा हुनुपर्छ, वरिपरि सफा हुनुपर्छ, खानेकुरा सफा हुनुपर्छ, त्यो भन्छु। र अब कुलदीप दाजु हुनुहुन्छ या हाम्रो सिनो दाइ, बालुवा चल्दा चल्दा धेरै बालुवा उहाँले निकाल्दै गर्नुभयो। त्यो बालुवा चाल्ने सिस्टम दाजुले बनाउनु भयो, कुलदीप दाइले नि। आज चाहिँ यहाँनिर सायद यहाँको कमान्डर बन्ला जस्तो, हाम्रो क्याम्पको कमान्डर। तपाईँसँग दुई तिनजना दाइहरू दिन्छु यो क्याम्पको वरिपरि पुरा यो लिभिङ। अब आज हिजो हाम्रो माननीय हर्क साम्पाङजीसँग मैले पनि फोनमा कुरा भयो, उहाँले सुझाव र सल्लाह निर्देश गर्नुभएको छ। यही असार 16 गते चाहिँ हाम्रो यो दुमलिङको यो झोलुङ्गे पुलको चाहिँ हाम्रो उद्घाटन हुनेछ उहाँकै हातबाट। र तपाईँ हाम्रो जति पनि श्रमदाताहरू श्रम गरेर फर्किनु भयो, आउने इच्छा छ भने आफ्नो ओन एरेन्जमा र देशैभरिमा जो पनि हाम्रो साथ सपोर्टर, देशप्रेमी, माटो प्रेमी हुनुहुन्छ, तपाईँहरू यही असार 16 गते मङ्गलबारको दिन यसको ग्रान्ड ओपनिङ हुनेछ। सबैलाई मिडिया मार्फत हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र निम्तो पनि छ तपाईँहरूलाई, बसीमा घुम्दै पनि आउनुहोला। सबैलाई welcome छ। तपाईँलाई बस्नु र एक छाक खानाको लागि सबै हामी प्रोभाइड गर्नेछौँ। यो प्लास्टिक अझै हामी यहाँ टेन्ट टाङ्नेछौँ, यहाँ त 40-50 जना अटिहाल्छ। र तपाईँहरूको साथी सङ्गीले सोध्दैछ भने पनि welcome गर्नु सबैलाई।
जति इच्छा हुने म कसैलाई रोक्दो छैन, आउनु होला। र यही टोलीबाट नै हाम्रो यो काम चाहिँ सम्पन्न भएको। हाम्रो 29 गतेसम्म जुन श्रमदाता ग्रुपमा थियो उहाँहरूबाट नै यो काम चाहिँ सम्पन्न हुँदैछ। र उहाँहरूको जो पनि छ आउने इच्छा हुने, पहिला आउनु पाउनु भएन, आफ्नो व्यस्तताले कामले टाढा बसेर पनि हामीलाई थम्सअप गरेर साथ सपोर्ट गर्नुभयो। त्यही इनर्जी प्राप्त भएर हामी यो कामको अन्तिम चरणमा छौँ। अब अन्तिम अन्तिम, तर अन्तिम चरण जति हुन्छ तपाईँहरू हामी सबैले सेफ्टी गर्ने हो। सेफ्टी पनि एकदमै सेफ्टी, खास गरेर अब सेफ्टी हेर्दैछु। अब हाम्रो 3 दिन 4 दिनमा काम कम्प्लिट हुन्छ, 2-3 दिन ग्याप हुन्छ। 4G जाँदाखेरि लथालिङ्गे जाने होइन तपाईँहरू है, दुईजना जाने, को को गयो भनेर पक्कै इन्फो गरेर जाने, मिडिया साथीहरूसँग बढी एट्याच भएर जाने, उहाँहरूसँग आउने। सिङ्गल मुभ कोही पनि हुँदैन यहाँनिर। यो भने जङ्गली जनावर रात पर्छ, भिरको बाटो छ धेरै, त्यो भएर बढी पेरो मुभ हुने, बढी पेरो पाएन भने मिडिया साथीहरू त आउँछ जान्छ, मिडिया साथीहरूसँग एट्याच भएर जाने आउने है त ल। र अनि अब जति अब छुट्ने बेला हुन्छ, काम सकिँदै जान्छ, हामी लथालिङ्ग हुन्छ, ए भइगयो सक्यो, त्यस्तो हुनु हुँदैन। एकदमै अझै टाइट, अझै टाइट, कहाँ कतै एकदमै भाइ त्यस्तो त भएको छैन। श्रमदाता हामी एकदमै हर्कबादको सिद्धान्तमा हामी एकदम यस्तो यो भेष लगाएपछि नलाए पनि हामी एकदम अनुशासित हुनुपर्छ है। एक आपसमा त्यति नै सुमधुर। तपाईँलाई त्यस्तो मनमा केही पीडा, तपाईँको मनमा के त्यस्तो पऱ्यो भने मलाई भन्नु, म ठुलो मान्छे होइन, म तपाईँलाई भन्छु। मभन्दा सिनियर दाइहरू धेरै हुन्छ, मसँग भएर सिनियर दाइसँग सल्लाह लिन्छु, त्यसको समस्या समाधान कसरी समाधान छ, तर निराशा नहुनु। हामी सबैजना लिडर हो, निराशा हुँदैन, हुँदैन, सक्दैन, यस्तो पो भयो त्यस्तो होइन नि। हामी सरसल्लाह गरेर त्यो कामलाई निकास दिनुपर्छ। त्यो भएर तपाईँहरूको के दुःख पीडा के यहाँको कमी बेसी के छ भने पनि हामी एक आपसमा मिलेर पुरा गर्नुपर्छ। यो सबैको हाम्रो घर हो, हाम्रो यो अभियान हो, यो कसैको प्राइभेट कसैको एकलौटी होइन। त्यो भएर अग्रज दाईहरूलाई, मेरो समकालीन साथीहरूलाई, चेलीबेटीलाई त्यस्तो केही एकछिन के भने एकछिन बहिनी नै त्यस्तो छ भने तपाईँहरू एक आपसमा सल्लाह गरौँ, एक आपसमा डिस्कस, एक आपसको ततर मम नगर्ने है, छिर्कै नगर्ने, त्यस्तो नगर्नु। यहाँ धेरै ठाउँको मान्छे छौँ, अलग अलग फेसको छौँ, अलग अलग सोचको छौँ होला होइन, तर यहाँ बसेर हामी एउटै सोच गर्नुपर्छ, एउटै विचार गर्नुपर्छ। कहाँ कतै घरिघरि म यसो हेर्छु यसो हेर्छु होइन, नमिठो खानेकुरा पनि मिलेर खायो भने मिठो हुन्छ। अब तपाईँलाई भन्छु, यहाँनिर एउटा डोरी आइपुग्न 6 दिन लाग्छ, नट बल्टु पुगेन, 8वटा नट बल्टु आइपुग्नुलाई 6 दिनमा आइपुग्यो भनेपछि यहाँनिर रासन पानी कसरी कहाँबाट लिएर आउनुपर्छ, गाडी बन्द हुन्छ, रासन पानी लिएर आउनुपर्छ। यो दाउरा ग्यास छैन, कति भयो आज? 2 महिना कति 73 74 76 दिन भयो आज। खोलाबाट त्यो ठुटा बगाएर ल्याएको, यो हिम खोला, बिम्लु खोला हिम खोला हो, त्यो खोलाले बगाएर ल्याएको ठुटाहरू अस्ति हामीले बेसरी साइड, अस्ति बाढी आएको थियो 2 दिन, त्यो बाढीमा हामीले एक दुईजनाले त्यो ठुटाहरू साइड गर्दै त्यो पहिला पहिला बगाएर ल्याएको ठुटाहरू साइड गरेर त्यो चिरेर दाउरामा पोलेर दाउरा बालेर खाना पकाइ खाँदैछौँ तपाईँ हामी, होइन र? सब त्यो भएर हामीले यहाँ दुःख सुख सबै सम्हालेर काम गर्दै खाँदै के अरे आफ्नो जो पनि छ एडमिनिस्ट्रेसन गर्दै बसिरहेको छौँ। किनभने सहर बजारमा टाढा छ, हामी यता टमाटर ल्याउनु पऱ्यो भने कति खलङ्गामा ल्याउनु पर्छ, यहाँ छैन। त्यो भएर खानेकुरामा केही समस्या होला भने जस्तो नहोला होइन, त्यसमा सानो मन नगर्नु होला। बरु त्यस्तो केही त्यस्तो इच्छा छ भने बरु मगाउला, खाउला, बाँडेर खाउला, पुगेन त फेरि बनाएर खाउला। तर एक आपसमा त्यस्तो मनमा दुखी भएर एक आपसमा मन दुखाएर यहाँ हामी कोही पनि त्यस्तो गर्दैनौँ। त्यो भएर सबैलाई मेरो अनुरोध, जति दिन बसिन्छ अगाडि जति हामी सहकार्य गरिन्छ, हामी एकदम ठुलो मन गरेर गर्नुपर्छ, ठुलो मन, खालि ठुलो मन, एक आपसमा लुक आफ्टर गर्ने, एक आपसमा के बिरामी कोही हुँदैछ कि के खाए खाएन, त्यो हो मान्छे। त्यो भएर तपाईँहरूलाई मेरो अनुरोध छ, जति दिन छ जति राम्रो भइरहेको छ, 76 दिनमा अहिलेसम्म त्यस्तो नराम्रो केही पनि भएको छैन। एक आपसमा त भन्ने ठुलो शब्द नि कसैले गरेन यहाँनिर। 450को आसपासमा श्रमदाता रोटेट भए, आए गए, हाँसी खुसी मनाए, श्रमको पसिनाले त्यहाँ बगाए। पुल अब अन्तिम चरणमा छ। अन्तिम चरण आएर तपाईँ हामी चाहिँ यहाँनिर मैझारा गर्ने टिम हो। मैझारा गर्ने टिम त झन् अझ ठुलो मन हुन्छ। त्यो भएर सबैलाई मेरो अनुरोध छ। अब कामको बात त भइहाल्यो, यहाँ श्रम हाम्रो क्याम्पको सरसफाइ, त्यो ब्यारेक अब आउँदैछ हाम्रो पाहुनाहरू, पाहुना भनौँ, त्यो यसको के भन्छ यो टेन्टहरू खोलेर घाममा लाएर त्यो भित्र ओछ्याउनेहरू वरिपरि सरसफाइ पुरै हामी गर्नेछौँ। आउने साथीहरूलाई welcome गर्नेछौँ।
र जो पनि नयाँ मान्छेहरूलाई यति मात्रै चिनजान छ, नयाँ मान्छे आउनेलाई चाहिँ मिठो वचनको तल स्वागत छ है भनेर सबैले नै, म नभए होला, नवीन दाई नभए होला, यहाँ अरू दाइले नभए होला, तर तपाईँहरू पनि लिडर हामी सबैजना। त्यो भएर तपाईँहरूलाई अनुरोध छ, जो पनि मान्छे आउँछ भने राम्रो welcome गर्ने, कता बस्ने के गर्ने बोलिदिनुहोस्, त्यो छ मेरो अनुरोध। र अब हामी काममा जान्छौँ। यसमा कुलदीप दाजुसँग हाम्रो भाइ, हजुरको नाम चाहिँ भोलि चाहिँ श्रमदाताको परिचय कार्यक्रम हुन्छ। यहाँ धेरैबाट आएको छौँ। म सबैको नाम उहाँको बारेमा पनि भन्छु, उहाँलाई मिडियाको फ्रेममा ल्याउँछु। हाम्रो मिडियाको 5जना हुनुहुन्छ, क्लिक धरान, मेरो आवाज, कोका अनलाइन, खुवालुङ, अनि यसै गरी हाम्रो आवाज हुनुहुन्छ। उहाँहरू डे वानदेखि नै रिपोर्टिङ हुनुहुन्छ। सबैको मिडियामा फ्रेममा आउनु भ्याउनुहुन्न र भोलि चाहिँ सबैलाई ल्याउने हो। संसारै देखोस् को रहेछ त महान श्रमदाता, डुम्लिङको पुल बनाउँदै त्यत्रो घर परिवार छोडेर दुःख पीडा सहेर यहाँनिर काम गरिरहेको छ, देश र समाजको लागि काम गर्छ भने संसारले तपाईँको म हाम्रो सबैको फेसहरू फ्रेममा ल्याउनु जरुरी छ। के कसो साथी हो? हाम्रो श्रम विद्यालय भन्छ काम त गधाले पनि गर्छ, गधाले पनि नराम्रो भनेको होइन, तर मान्छेले के गर्दैछ भन्ने कुरा हामीले देखाउनु पनि पर्यो होइन र? त्यो चाहिँ फेरि हाम्रो चाहिँ बैशाखी, हाम्रो के भन्छ क्रच बैशाखी चाहिँ हाम्रो फेरि हाम्रो मिडियाकर्मी साथीहरू हुन्छ। त्यो भएर हाम्रो सहारा पनि हाम्रो मिडिया बिना छैन। त्यो भएर चाहिँ भोलि चाहिँ हाम्रो श्रमदाता परिचय कार्यक्रम हुन्छ, 7:30 बजे सुरु हुन्छ। सबैजना खाजा साजा खाएर हामी 7:45 बजी चाहिँ मेलोमा लागिसक्छौँ। यति भन्दै हाम्रो यता शेर्पा दाजु उतापट्टि गइदिनु, म त तपाईँ दाजुलाई काम लगाएको छैन, यस अनुरोध यतापट्टि जानु हाम्रो कुलदीप दाईको टिममा गइदिनु न है।
यता आउनुहोस्, यता यता।
हाम्रो आज जेसिबी पनि यता गइदिनु त, जेसिबी। अनि हाम्रो किरणजी कहाँ हुनुहुन्छ? किरणजी, ए म त ठ्याक्कै खोजिहाल्छ। हाम्रो आउनुभयो खै अमिर सर, खै अमिर खै? ल कतिजना हो तपाईँहरू? 4जना। अझै पुग्दैन 4जनाले त के हुन्छ हौ? अझै कोही काम चाहिँ बस्नुपर्ने? तपाईँ पनि बस्नु नि, तपाईँको त साथी बस्यो, आउनुहोस् तपाईँ आइदिनु। उहाँहरू त हिजो आइपुग्यो, हिजो अस्ति नै आइपुग्यो, फटाफट हिजै उमा परिहाल्नु भयो, ठुलो घाममा ढलाइमा पर्नुभयो, एकदमै हार्ड काम गर्नुभएको छ। ल तपाईँहरू यति अन्त यहाँ किरण आउँछ है, किरण अनि कति अनि ज्यादा हुन्छ भयो यति नै।
होइन, पुग्छ, त्योमा पुग्छ।
यति तपाईँहरूले चाहिँ यो पुरै यो टेन्टहरू पल्टाउने, वरिपरि सर सफाइदेखि लिएर त्यो खारा खुर वरिपरि घाँसहरू काटेर चिटिक्क यो दसैँ तिहारमा हाम्रो घर दोकान छ नि, त्यसरी गरिदिनु होला कुलदीप दाजु। अनुरोध दाजु, काम लाग्दैन अनुरोध है।
यो तपाईँहरूको केही यो अमूल्य केही चिजहरू छ भनेदेखि टेन्टभित्र है, यो चाहिँ पकेटमा बोक्नुहोस् है।
तपाईँ कानमा लाग्यो जस्तो त छैन होला, के छ
जस्तै अब पावर ब्याङ्कहरू हुन्छ, मोबाइल हुन्छ, क्यास हुन्छ है, यस्तो चिजहरू चाहिँ तपाईँहरूले पकेटमै बोक्नुहोस् है आजको लागि।
केही हुँदैन, तपाईँहरू के बेस्ती है हुँदैन दाजु, यसो गरेर राखिदिनु तिनीर रेला गरेको दाजु।
यो
ल तपाईँ दाजुको यसो कानमा लाग्यो जस्तो कोही छ भने केही छैन त्यस्तो होइन भने सामानहरू ठिकठाक भोलि हुन्छ।
भरे के अरे आफ्नो थैली त कस्नु, अरूलाई चोर नलाउ भन्ने उखान छ होइन। त्यस्तो छ भनेदेखि भरे साफसफाइ गर्छौँ हामी।
यो पुरै यो घाँसहरू वरिपरि पुरा सरसफाइ सबै गरिदिनु होला, किन क्याम्प अलिकति कता कता कामको कामले गर्दाखेरि अलिकति कस्तो कस्तो देख्यो, त्यो भएर चाहिँ कुलदीप दाईलाई मैले अनुरोध गरेँ, शेर्पा दाजु सिनियर दाजुहरू हुनुहुन्छ है सरसफाइ।
सबै
अनि यो अनि सनम नम्बर यति भन्नु ल यति छ, बाँकी हामी के त जाउँ त, केही छ तपाईँहरूको यस्तो जाउँ ल। त्यो भएर तपाईँहरूलाई मेरो धेरै धेरै अनुरोध छ, भाइको अनुरोध छ, दाईको अनुरोध छ, एकदमै हामी मिलेर काम गरौँ, मिलेर काम गरौँ ल। ठुलो मन गरौँ, सानो मन नगरौँ। कोही छोरी चेलीलाई खास गरेर एकदमै धन्यवाद। हाम्रो चेलीबेटी यतिजना छ, छोरा मान्छे सँगसँगै कुदेको छ, यता परतिर जेनी छ, यता हात उठाउँ सानो यो भाङमा सबसे ब्लास्ट बम ब्लास्ट गर्छ उसले चाहिँ खतरा। हाम्रो कलेज छुट्टी छ, हेर त 20-21 वर्षको नानी आएर
हाँगमा
सबै कडा छ, यस्तै हुनुपर्छ। कलेज छुट्टी भएर कहाँ घुम्ने पनि यहाँ डुब्ने श्रम गर्छ। हाम्रो नानीलाई सबैले धन्यवाद दिउँ ताली बजाएर। सबसे कान्छी श्रमदाता अहिलेको डुम्लिङको कान्छी श्रमदाता हाङमा लिम्बू, पत्री होइन नानी, पत्री निवासी, एकदमै कडा सबै काम सबै गरेको छ। फेरि सबै सानो उमेर भनेर चाहिँ मैले हाइलाइट गरेको, सबै हामी त्यत्तिकै काम गरेको ल। तर जाउँ त ल सबैजना। ल नवीनजी कहाँ हुनुहुन्छ? नवीन इन्जिनियर के भन्ने अरे, इन्जिनियर आज त्यो दुईवटा काममा जाँदैछ।
लु जाउँ बाँकी ए बाजेन सुन्दै
गुड मर्निङ सबैजनालाई है। अब म चाहिँ थोरै मेरो काम गऱ्यो, म जिल्ला टेक्निकल अफिसर होइन, म पुरै जिल्ला हेर्नुपर्छ होइन।
त्यसले गर्दाखेरि म चाहिँ आज राङथलमा अलिकति लेआउट दिनुपर्ने छ। राङथलमा पनि हाम्रो यस्तै झोलुङ्गे पुल छ 64 मिटरको होइन, अनि त्यहाँ नि लेआउट गर्नुपर्ने छ। अनि त्यस पछाडि माथि घट्टे खोला भन्ने एउटा पुल छ महाकाली नगरपालिका वार्ड नम्बर 3 मुल्लामा होइन, त्यहाँ पनि हामीले 12 गतेभित्र नै कङ्क्रिटिङ गरिसक्नुपर्ने अवस्था छ कि, किनभने पछि पैसा फेरि जान्छ होइन। त्यसले गर्दाखेरि म हजुरहरूबाट छुट्टिने कति पनि मन थिएन मलाई होइन, फिटिक्कै मन छैन नि। फेरि म गएभरि म आँसु आइरहेको छ भित्र होइन, अहिले मैले भन्न सकिरहेको छैन होइन। तर म 15 गते आउँछु होइन, उहाँहरूसँग भेट हुन्छ हुँदैन होइन। मैले तितो मिठो जस्तो बोले हजुरहरूले स्वीकारिदिनु होला भन्दै होइन, मबाट गल्ती भएको भए सरी भन्न चाहन्छु। जय माटो, जय देश, जय हर्कबाद है।
एकछिन है, उहाँको बारेमा भनेर उहाँ हाम्रो नवीन ठकुना चाहिँ यहाँको इन्जिनियर हुनुहुन्छ। हाम्रो चिफ इन्जिनियर डम्बर सरसँग उहाँ पनि यहाँको इन्जिनियर साहब हुनुहुन्छ। अहिले भन्दा उहाँको संस्थाले उहाँ समावेश भएको 107वटा पुल बनाउने हाम्रो नवीनजी, धन्यवाद दियो, ताली देऊ, ए तालीले धन्यवाद दियो। कस्तो बोल्दैछ घरिघरि है। अर्को त्यहाँ प्रोजेक्टमा जानुहुन्छ, फेरि पनि हामीसँग आउनुहुन्छ। हाम्रो इन्जिनियर नवीनजी, नवीन ठकुन्नाजीलाई उहाँको बाबा पनि हामीसँग सहकारी हुनुहुन्छ। हाम्रो इन्जिनियर नवीनजीलाई धन्यवाद। यहाँ आज बिदाई नगर्ने, बिदाई गऱ्यो भने आउँदैन नि त फर्केर होइन, त्यो भएर तपाईँ आउनुपर्छ होइन। यहाँ काम राम्रो गर्नु, तपाईँले कहिले तपाईँ जस्तो एउटा मृदभाषी, मिलनसार होइन, नरिसाउने होइन, तपाईँ जस्तो इन्जिनियर साहब पाउनु मुस्किल छ।
फेरि भेटौँला।
त्यो भएर चाहिँ हामी सबै श्रमदानको तर्फबाट तपाईँलाई कहिले के भन्यो होला कामको दौरानमा त्यस्तो मन नलिनु होइन। सबै बात कसैले थुप्रै श्रमदान त आयो गयो, बा कोही यहाँबाट फर्किसक्यो, त्यसो तपाईँलाई मन दुखाए तापनि म श्रम लिडरको तर्फबाट माफी चाहन्छौँ र तपाईँ आउनु होला फेरि पनि। तपाईँलाई धेरै धन्यवाद, सम्मान स्यालुट छ होइन नवीनजी। ल thank you. ल जाउँ है त अब, ल ल जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश, धन्यवाद, जय दुम्लिङ।
दुईजना यहीँ बस्नु।
ल दर्शक महानुभावहरू, यहाँ हाम्रो नवीन ठकुन्ना सब इन्जिनियर उहाँ आज यहाँबाट बिदा भएर जाँदै हुनुहुन्छ। हुन त 15 गते आउँछु भन्नुभएको छ। उहाँ सब इन्जिनियरको रूपमा यहाँ टेक्निकल सपोर्टको रूपमा हुनुहुन्थ्यो र अहिले सबैजनासँग बिदा मागेर जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, ल रुनु पो थाल्नुभयो, किन रुनुभयो रवि सर? ल एकदमै भावुक हुनुभयो उहाँ। नवीन ठकुन्ना जसको संस्थाले 107वटा पुल दार्चुला जिल्लाभरि बनाइसकेको र यो 108औँ पुल हुँदैछ उहाँको सपोर्टमा।
के हुँदैछ? ल, इन्जिनियर साहबसँग फोटो खिच्दै हुनुहुन्छ र उहाँ चाहिँ जाँदै हुनुहुन्छ, 15 गते आउँछु भन्नुभएको छ।
मलाई निस्किनै गाह्रो भइरहेछ हौ, एकदम गाह्रो भइरहेछ
हजुर, ल
फेरि भेट्नुपर्छ।
धेरै गाह्रो भइरहेछ निस्किनु।
होइन, यस्तो प्रोजेक्ट फेरि गर्नुपर्छ।
चाहिँ अब यत्रो होइन, हामीले चाहिँ छुट्टैबाट उद्घाटन गरेर हामीले यति काम गऱ्यौँ होइन। सबै आफ्नो सक्ने सहयोगहरू होइन, कसैले गिट्टी ओसार्ने काम, कसैले बालुवा, अहिले
बोल्न सकिराख्नु भएको छैन।
कस्तो भइरहेछ क्या अहिले।
हजुर,
सबैले पूर्वदेखि होइन पश्चिम, सुदूर पूर्वबाट पश्चिम आएर यति गर्वशाली गर्व काम हो होइन गर्नुभएको छ। अनि उहाँलाई म मन मुटुदेखि नै हृदयदेखि नै अहिलेसम्म आउनुभएको श्रमदाताहरू सबैलाई म सम्झिन चाहन्छु होइन। म हृदयदेखि नै डोग्रिया जद्या भन्नु होइन।
मेरो टोली कता छ हौ? कोही पनि देख्दैन मेरो टोली त।
अब मेरो पनि अब करिब करिब काम सक्यो होइन। अब मेरो यता राङथलमा एउटा पुल छ, अनि माथि मुल्ला महाकाल नगरपालिका घट्टे खोलामा एउटा पुल छ, त्यहाँ पनि मैले जानुपर्ने अवस्था हुन्छ होइन। मैले पुरै हेर्नुपर्छ जिल्लाभरि होइन। त्यसले गर्दाखेरि म छुट्टिने मन थिएन, छुट्टिनु पर्ने भयो, गभर हुँदाखेरि पनि अब मलाई अप्ठ्यारै लागिरहेछ। तर म आउँछु नि, 15 गते आउँछु होइन।
हजुर
15 गते आएर अनि राम्रोसँग बिदाई गरेर जानुपर्छ।
भन्छु। बढी के भन्नु, यति भन्नु।
हुन्छ, फेरि भेटौँला।
फेरि भेटौँ।
ल, राम्रोसँग जानु होला है त। ओके, ल, हाम्रो नवीन ठकुना सर, समाज कल्याण संस्था हो उहाँहरूको संस्थासँग को नाम, जसले 107वटा पुल बनाइसकेको छ दार्चुलामा र यो 108औँ। ल, फेरि भेटौँला।